देशको लागि कलङ्क। उहाँले त्यति बेला गोर्खा भर्ती केन्द्रलाई जुन राष्ट्रको कलङ्क भनेर विरोध गर्नुभयो नि, त्यसको विकल्पमा अहिलेका हाम्रा कम्युनिस्ट भन्नेहरूले के गरे, राष्ट्रको लागि यो गोचिलो भनेर विदेशमा मान्छे पठाइरहेको छ। ठिक पुष्पलाल विरोधी हुन् यिनीहरू, अहिले आफूलाई कम्युनिस्ट भन्छन् नि, यिनीहरू पुष्पलालका विरोधीहरू हुन्। वास्तवमा पुष्पलालको नाम जप्दै पुष्पलालको जर खन्ने खालका यिनीहरू हुन्, गरिँदैन। किनभने सुरुमा त यिनले बिगारिसके नि, पार्टी स्थापना गर्ने पुष्पलालले, छोरो पाउने एउटाले के अरे मतलब नाम राख्ने अर्काले, छोरो पाउने एउटाले होइन, बाउले भनेको दिन छोरो जन्मेको नभइकन अर्काले भनिदियो भने फलाना दिन जन्मेको जस्तो भनेर। जब पुष्पलालले 15 सेप्टेम्बरमा पार्टी स्थापना भएको भनिसकेपछि अनि अरूले चाहिँ होइन 22 अरू बेला भन्न अरूले भनिदिएर हुन्छ। पुष्पलाल भनेको नेपाल कम्युनिस्ट आन्दोलनका जनक हुन्, बा हुन्। आफ्नो छोराको जन्मेको दिन बाउलाई थाहा नभएर अरूलाई थाहा हुन्छ, आमालाई थाहा नभएर अरूलाई थाहा हुन्छ। यस कारणले यी आफूलाई कम्युनिस्ट भन्नेहरू स्वयं आफै गलत ठाउँमा छन्।
जस्तो कुनै भगवानको मूर्ति राख्ने अनि मन्दिर बनाउनलाई चाहिँ ठुलो मन्दिर बनाउनलाई चाहिँ भ्रष्टाचार गर्ने भने जस्ता हुन् अहिलेका अरू कम्युनिस्ट पार्टीहरू।
त्यही हो, मन्दिर ठुलो बनाउने भने मन्दिरको नाममा उठाउने खाने, बास मन्दिरलाई भनेर उठाउने अनि खाने, यिनीहरूको काम यही हो।
अनि उहाँ कलकत्ताबाट बनारस कति सालमा जानुभयो भन्ने कुरो चाहिँ हजुरलाई थाहा छ?
अनि त्यसपछि त्यो आउँदैछ क्रमशः, नाच्दिनुहोस्।
हजुर।
त्यो के हो, त्यति भइसकेपछि 2007 सालमा सीमित प्रजातन्त्र त आयो नि, त्यो बेलामा चाहिँ जमिन कसको जोत्नेको, घर कसको पोत्नेको नारा कम्युनिस्ट पार्टीले घन्काएर लिएर गयो। र 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको भए तापनि, बच्चै भए तापनि स्थिति अति चाँडो फड्को मार्यो। र त्यो बेलामा के भयो, काङ्ग्रेस, राजा र राणा यो तिनटाले मिल्नुको पछाडि के छ त रहस्य? अब यहाँ चाहिँ यो भौतिक परिस्थितिलाई हामीले हेर्नुपर्छ। यो रहस्य नबुझ्नु नै कम्युनिस्ट आन्दोलनलाई अधुरो बनाउनु हो, अर्थात् नेपालको जनतान्त्रिक आन्दोलनलाई अधुरो बनाउनु हो। किनभनेदेखि के भन्यो भनेदेखि त्यो फेरि दिल्ली सम्झौता हुनुको कारण के हो? त्यो पनि छ फेरि एउटा दिल्लीमा त्रिपक्षीय सन्धि हुनुको कारण के हो? यो कारण पनि छ त्यहाँ। त्यो कारण के हो त भन्दाखेरि जब सरकार स्थापना हुने बित्तिकै त्यति बेला कम्युनिस्ट पार्टी जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भन्ने नारा घन्काउन थाल्यो, सारा किसानहरू त्यसमा गोलबन्द हुन थाल्यो। होइन, किसानहरू गोलबन्द हुँदाखेरि काङ्ग्रेस डरायो, भोलि बिहान सबै किसान गोलबन्द भएर कम्युनिस्टले लग्यो भने, जनता लग्यो भने त हामी फेरि त्यही हुन्छौँ, हाम्रो हातमा सत्ता त पर्दैन, यो सत्ता त कम्युनिस्टको हातमा जान्छ भन्ने काङ्ग्रेसलाई पऱ्यो। राजालाई के भयो, यसरी जम्मै कम्युनिस्टहरू अगाडि बढ्यो भने मेरो पनि सत्ता जान्छ, म पनि हुन्न भन्ने बुझेपछि अब हामीले राणा, काङ्ग्रेस र राजा तिनटै मिलेर हामीले दिल्ली सम्झौता गरिकन यो क्रान्ति।